न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सरकारको आगामी आर्थिक वर्षको नीति कार्यक्रम सायद सबैले सुन्नुभयो होला। काम गर्न नसक्ने नेतृत्वका गरिनेछ, हुनेछ, बनाइनेछ कथाहरूको निरन्तरताको सङ्गालो हो नीति तथा कार्यक्रम। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो पहिलो कार्यकालमा सुनाएका कतिपय योजना समेत आगामी आर्थिक वर्षको गरिनेछ सूचीमा परेका छन्। अघिल्लो वर्ष र वर्षौंदेखिको नीति कार्यक्रम कपी पेस्ट गरिएको छ। धेरै योजना पुरातनवादी छन्, तर यति भनिरहँदा केही योजना यस्ता पनि छन् जसमा बजेटको स्रोत पुग्ने सुनिश्चितता भयो र बजेट सार्वजनिक हुँदा बजेटमा पनि ती योजनाले निरन्तरता पाए भने यस्ता कार्यक्रम पनि छन् जसले दीर्घकालीन प्रभाव पार्न सक्नेछ। नेपाल जस्तो कृषि प्रधान भनेर पनि गिज्याइएको देशमा कृषि दशक घोषणा गर्ने भनिएको छ। यसमार्फत तरकारी, फलफुल र खाद्यान्नमा आत्मनिर्भर हुने नीति सरकारको छ। सुरुङ मार्ग, द्रुतमार्ग, फ्लाइओभर, अन्डरपास, ओभरपास, पानी जहाज, रेलमार्ग, पेट्रोलियम खानी उत्खनन लगायतका विषय प्राथमिकतामा छन्। यसमा पानी जहाज र रेलमार्ग तत्काल कार्यान्वयन हुनै नसक्ने योजना हुन्। बन्द रहेका उद्योग खोल्ने लगायतका कैयन मनमोहक योजना छन्। जलाशय र अर्धजलाशययुक्त विद्युत आयोजना, आन्तरिक र अन्तर्देशीय प्रसारण लाइन विस्तार प्राथमिकतामा छन्। यसैमा बुढीगण्डकी जलविद्युत योजना सरकारले नै अघि बढाउने भनेको छ, जुन निकै चुनौतीपूर्ण हो। दर्शकवृन्द, यसअघि एसियाली र विश्व ब्याङ्कलाई लगानीका लागि हात फैलाउनु पर्ने अवस्था थियो। यसको लागत अनुमान नै 3 खर्ब रुपैयाँ छ, जुन नेपालको एक आर्थिक वर्षको कुल विकास बजेट खर्च बराबर हो। अर्थात् नेपालमा देशभरि जति पनि विकासका योजना हुन्छन् ती सबै रकम एउटा मात्रै योजनामा हाल्नुपर्नेछ। पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि विशेष प्रोत्साहन प्याकेजको व्यवस्था गरिएको छ, तर कूटनीतिक रूपमा छिमेकी देशहरूसँग हल गर्नुपर्ने समस्या समाधान नै भएका छैनन्। नवप्रवर्तन र स्टार्टअप राष्ट्रिय अभियान सञ्चालन गरिने भनिएको छ। यदि यसो हुन सकेमा महावीर पुन लगायतका वैज्ञानिकहरूले अवसर पाउनेछन्। केही वर्ष अघि मात्रै यात्री मोटरसाइकल नेपालमै निर्माण गर्दा देखिएका कानुनी झमेला सरकारले केही सहज बनाइदिए पनि चिर्न सकेको छैन, यसमा ध्यान दिएको छैन। गाँजाको औषधिजन्य उपयोग, नियन्त्रित उत्पादन र व्यवसायीलाई प्रोत्साहन र नीतिगत र कानुनी प्रबन्ध गरिने भनिएको छ। लोकल रक्सीको ब्रान्डिङदेखि विभिन्न विषयहरू पनि यसमा समेटिएका छन्। सामाजिक सुरक्षाको दायरा विस्तार, 15,000 हेक्टर क्षेत्रमा सिँचाइ, बाँझो जमिनको सदुपयोग, विद्युत उत्पादन क्षमता बढाइने लगायत योजना पटक पटक दोहोरिरहन्छन्। सबैभन्दा दोहोरिएको विषय हो बन्द रहेका उद्योग खोल्ने, तर कैयन पटक यी उद्योगहरूमै गएर सम्बन्धित मन्त्रीहरूले स्थलगत अवलोकनको नाटक समेत नगरेका होइनन्, तर सञ्चालनका लागि न पर्याप्त रूपमा अध्ययन गरियो न पर्याप्त रूपमा पहल नै गरियो। त्यसै कारण ती अहिलेसम्म पनि सञ्चालनको तर्खरमा छैनन्। बाँझो जमिनमा खेती गरिने भन्दा संसदमा रहेका कति सांसदका जमिन बाँझो छ, कति सांसदका छोराछोरी विदेशमा छन्, कति सांसदले बाँझो जमिन सदुपयोग गर्न सक्छन् र चाहन्छन् र कतिले आफ्ना छोराछोरीलाई हलो थमाउन तयार छन्। आफ्ना नीति कार्यक्रम सफल बनाउन सांसदहरूले नै सुरुवात किन नगर्ने? यो हिम्मत आज सांसदहरूले राख्न सक्छन्? यदि राख्न सक्छन् भने नीति कार्यक्रम सफल, सक्दैनन् भने अहिले असफल। दर्शकबिन, यत्तिका महत्वाकांक्षी योजना सुनाइँदा नालायक नेतृत्वका आकर्षक योजना र फेल हुने भनेर अहिले नै ग्यारेन्टी गर्न सकिने योजना हुन् यिनी। बजेटको स्रोत जोहो गर्नै निकै धौधौ अहिले पनि पर्छ। कैयन राष्ट्रिय गौरवका योजना नै बजेट नपाएर थन्किनुपर्ने अवस्थामा छन्, थन्किएका छन्। सरकारको पुँजीगत खर्च अहिलेसम्म पनि 40% भन्दा बढी हुन सकेको छैन। अनि हामी जनतालाई जतिसुकै समस्या देखाइए तापनि कार्यान्वयन नहुने योजनाले के गर्ने? दर्शकबिन, नीति कार्यक्रम तथा सिद्धान्तले रासोपाका लागि एउटा नयाँ सन्देश पनि देखाएको छ। एमालेको भाइ बनेर हिँडेका गृहमन्त्री रवि लामिछानेले उनकै पार्टीबाट शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठबाट केही सिक्ने चेष्टा गरून्। रासोपामा राजनीति गर्नका लागि परिपक्व पात्र अहिले देखिएको मध्ये सुमना श्रेष्ठ मात्रै रहेछन् भन्ने पुष्टि भयो। शिक्षा मन्त्री श्रेष्ठले नीति तथा कार्यक्रममै शिक्षकले राजनीति गर्न नपाउने बुँदा घुसाउन सफल भएकी छिन्। अब उनी भोलिका दिनमा मन्त्री रहलिन् नरहलिन् या त्यो बेग्लै कुरा हो, तर नीति कार्यक्रममै उल्लेख गरिएको भन्दै आफ्नो मुद्दा बलियो बनाउन मद्दत पुग्नेछ। यो स्वयं सुमनाका लागि मात्र होइन, रासोपाका लागि समेत सुखद पक्ष हो।
यो कार्यान्वयनमा कति समय लाग्ला थाहा छैन, कानुनी अडचन हटाउन कति सङ्घर्ष गर्नुपर्ला थाहा छैन, तर सुरुवात भएको छ। नेपाल बिग्रिएको पार्टीका शिक्षक, पार्टीका कर्मचारी, पार्टीका पत्रकार, पार्टीका स्कुल, पार्टीका सङ्घ संस्था, यो सबै हुनाले हो। यसमा शुद्धिकरण आवश्यक थियो, छ। खोइ रवि लामिछानेले कुनै पनि कालखण्डका नीतिगत भ्रष्टाचार छानबिन गर्ने भन्नुहुन्थ्यो, त्यस्ता योजना त नीति कार्यक्रममा कतै गन्ध आउँदैन त। गठबन्धनको खोस्टे कागजमा लेखिएको भ्रष्टाचारको छानबिन गर्ने बुँदा नीति कार्यक्रममा परेनछ त गृहमन्त्रीज्यू, कहाँ गएर अल्मलियो? एमालेको भाइ भनेर कहिलेसम्म हिँड्ने? राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त संसदको बैठकलाई सम्बोधन गरिरहँदा नेपाली कङ्ग्रेसले संसद अवरोध गर्छ कि के गर्छ भन्ने प्रश्नको विषय बनेको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर एमालेसँगका दलहरूसँग र कङ्ग्रेससँगै पनि छलफल गरेर एउटा नीति कार्यक्रम चाहिँ प्रस्तुत गर्नुपर्छ भनेर निकै गुहार मागिसके पश्चात राष्ट्रपति रामचन्द्र पौडेल नीति तथा कार्यक्रम प्रस्तुत गर्न सफल भएका छन्। यद्यपि धन्यवाद प्रस्ताव दिन भनिएका लागि पछि बोलाइएको राष्ट्रिय सभा र प्रतिनिधि सभाका छुट्टा छुट्टै बैठक भने बस्न सकेनन्। नीति कार्यक्रममा यतिका लोभ लाग्दा योजनाहरू सुनाइँदा अब यसको फैसला भने जेठ 15 गते हुनेछ। दर्शकवृन्द, बजेटका तीन चरण, सिद्धान्त र प्राथमिकता, नीति कार्यक्रम र बजेट। सिद्धान्त र प्राथमिकताहरू यसअघि फागुनमै प्रस्तुत भएर छलफल भइसकेको छ। अहिले नीति कार्यक्रम प्रस्तुत गरिएको छ। अब नीति कार्यक्रममा टेकेर बजेट आउनुपर्नेछ। हिजो सिद्धान्त प्राथमिकतामा के थिए, अहिले नीति कार्यक्रममा के आए र भोलि बजेट आउँदा के आउँछन्, अब यसको परीक्षाको घडी, फैसलाको घडी जेठ 15 गते हुनेछ। र सरकारले जतिसुकै ठुला महत्वाकांक्षी योजना ल्याए तापनि जेठ 15 गते तिनको बजेट सुनिश्चितता हुने गरी बजेटको सिलिङमा परेनन् भने यी योजनाहरू र यी सपनाहरू त्यही दिन ध्वस्त हुनेछन्। र यसमा सत्ता पक्षले बजेटलाई तारिफ गरेका छन् भने, नीति कार्यक्रमलाई तारिफ गरेका छन् भने प्रतिपक्षहरूले यो एकदमै पुरातनवादी भयो र पछिल्लो समय जुन समस्या हो त्यो समस्यालाई यसले समाधान गर्न सक्दैन भनेर टिप्पणी गरेका छन्। हेरौँ उनीहरूका यी टिप्पणी।
अब अग्रगामी भनेको शब्दमै अग्रगामी भए थाहा छैन। नीति कार्यक्रम एकदम परम्परागत छ। कुनै नयाँ कुरा, नयाँ उत्साह, नयाँ जोस, कुनै नयाँ प्रकाश यसले देखाउन सकेको छैन। एउटा निरन्तरता जस्तो हुन्थ्यो, प्रत्येक वर्ष सरकारले जसरी नीति कार्यक्रम ल्याउँछ त्यसैको निरन्तरताका रूपमा रहेको छ। बरु यसले के महत्त्वपूर्ण कुराहरू बिर्सेको छ, छुटाएको छ।
के के छुटाएको?
जस्तो उदाहरणका लागि मैले अघि पनि भनिसकेँ, अहिले विश्वव्यापी रूपमै आर्थिक मन्दी भएको छ, देशको अर्थतन्त्रमा पनि सङ्कुचन भएको छ। देशको अर्थतन्त्रलाई कसरी उकास्ने, कसरी विकास गर्ने, कसरी विस्तार गर्ने भन्ने कुनै ठोस योजना यो नीति कार्यक्रमले ल्याउन सकेको छैन। अहिले हामीले निरन्तर एउटा मुद्दा उठाइराखेका छौँ, लाखौँ जनताका करोडौँ रुपियाँ सहकारीमा बचत गरेका रकमहरू हिनामिना भएको छन्, दुरुपयोग भएको छन्, अपचलन भएको छ, ठगी भएको छ र लाखौँ जनता यसबाट पीडित भएका छन्। यसका बारेमा ठगी गर्ने, अपचलन गर्ने, यसको चाहिँ त दुरुपयोग गर्ने मानिसहरूलाई कारवाही गर्ने प्रतिबद्धता आएको छैन। जो मान्छेको रकम अपचलन भयो ती मान्छेको रकम फिर्ता गर्ने प्रतिबद्धता आएको छैन। त्यसको अर्थ सरकार अहिले सहकारीमा बचतकर्ताका रूपमा रहेका नागरिकहरूको पीडाका प्रति संवेदनशील हुन सकेको छैन, बरु गैर जिम्मेवार भएको छ।
नीति कार्यक्रमको विषयमा अब त्यो कतिपय कुराहरू हुनसक्छ, तर नयाँ कैयौँ कुराहरू आएका छन्। हाम्रा तपाईँ शिक्षामा तपाईँले हेर्नुभयो नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन। कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस्, हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16, 18, 30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो। र अटोमेसन चाहिँ यो चाहिँ अनुमानयोग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ नि सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने नि पुराना कुराहरू छँदै नभएका भने होइनन्, कतिपयको निरन्तरता छ, तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनकोमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ। अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ।
यसपालिको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने हैन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ, तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना ह्वात्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ ह्वात्तै बढेको छ। मेरो छोटो टिप्पणी यो नै छ।
सरकारले चाहिँ केही परिणाममुखी काम गरौँ भन्ने हुटुटी भएको देखियो। एउटा त यसले चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हासिल गर्ने लक्ष्यलाई बोकेर त्यसको आधार तयार गर्नको लागि आर्थिक सामाजिक रूपान्तरणका क्षेत्रमा सम्पूर्ण हाम्रो देशमा विद्यमान रहेका सम्पूर्ण मन्त्रालयगत हिसाबले र त्यसको मन्त्रालयको महत्त्व र आजको देशको आवश्यकता बमोजिमका कार्यक्रमहरूलाई समेटेर प्रस्तुत गरेको छ। यसलाई नीति कार्यक्रममा प्रस्तुत भएका विषयहरूलाई बजेटमा पर्याप्त बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी हुने गरी आगामी बजेट आउँदाखेरि त्यस रूपमा प्रस्तुत हुन सक्यो भने यसले चाहिँ राम्रो सन्देश दिन खोजेको म देख्छु।
स्वाभाविक हिसाबले एउटा परम्परा हो।
हो,
परम्परा निर्वाह गर्नको लागि औपचारिक हिसाबले यसलाई ल्याउनै पर्ने हुन्छ।
हजुर।
तर यो नीति तथा कार्यक्रममा चाहिँ प्रधानमन्त्रीज्यूको केही गर्नुपर्छ भन्ने हुटुटीलाई यसले बोकेको छ, अभिव्यक्त गरेको छ। यो
के चाहिँ समाधान हुनुपर्छ त्यसमा अलिकति कमजोर जस्तो अलिकति त्यस्तो लाग्यो आफूलाई, हुन्छ नि।
होइन, त्यस्तो केही लागेको छैन, यो राम्रो छ। काम चाहिँ छिटोभन्दा छिटो थालिनुपर्छ र सम्पन्न गरिनुपर्छ भन्ने उहाँको चाहना, हुटुटी, उहाँको सङ्कल्पलाई चाहिँ यसले बोकेर आएको छ। र यो चाहिँ नै एउटा परम्परागत र एउटा औपचारिक ढङ्गले ल्याउनै पर्ने विषय भए तापनि यसले त्यो एउटा भावना चाहिँ अन्तर्निहित रूपमा चाहिँ बोकेको मैले पाएँ। र यसको कार्यान्वयन चाहिँ निश्चित रूपमा अब ब्युरोक्रेसीमा चाहिँ धेरै भर पर्छ।
दर्शकवृन्द, नीति तथा कार्यक्रम जहिल्यै मिठा आउँछन्, तर जब आर्थिक वर्षको अन्तिममा पुगिन्छ त्यसबेला ती मिठा योजना पनि अमिला लाग्छन्, किनभने ती मिठा योजनाहरू कार्यान्वयन सम्पन्न भइसकेर त्यसको मिठास बेग्लै आनन्दित महसुस गर्न पाउनु पर्थ्यो नागरिकले। तर मैले अघि तथ्याङ्क पनि सुनाएँ कि अहिलेसम्म 10 महिनामा सरकारको विकास बजेटको प्रगति भनेको 38% भन्दा बढी पुग्न सकेको छैन, भनेको आधा रकम पनि सरकारले विकासमा खर्च गर्न सकेको छैन। त्यो पनि बजेट 17 खर्बको ल्याइए तापनि त्यसबाट विकास से योजनामा अर्थात् विकास गर्नका लागि प्रयोग गरिने बजेट भनेको 3 खर्ब मात्रै हो, त्यो पनि आधा खर्च हुन सक्दैन भने हाम्रो देश विकास हुन्छ भनेर हामीले अझै पनि पत्याइदिनुपर्ने र खर्बौँका योजनाहरू सरकारले पुरा गर्छ भनेर हामीले पत्याइदिनुपर्ने अवस्था त अहिले पनि छैन। तर सरकारले अब यसको बजेटमा यिनीहरूलाई कसरी लिएर जान्छ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण पाटो बन्छ नै। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकेनौँ। तपाईँहरूले पनि अब यो नीति कार्यक्रम तपाईँहरूलाई खासमा कस्तो लाग्यो, यहाँहरूले यसै बारेमा केन्द्रित रहेर विचार राख्न सक्नुहुनेछ। कस्तो खालको नीति कार्यक्रम आउनु पर्थ्यो, कस्तो खालका योजनाहरू सरकारको प्राथमिकतामा पर्नु पर्थ्यो, कस्ता योजनाहरू आए, यी यस्तै विषयहरूमा यहाँहरूले विचार राख्न सक्नुहुनेछ। कृषिमा जस्तो कृषि दशक घोषणा गर्ने भनेर सरकारले घोषणा गर्यो, तर कृषि दशक घोषणा गर्ने भनिरहँदा कृषि क्षेत्रमा 1% भन्दा बढी बजेट जानै सक्दैन भने त्यो कृषि क्षेत्रलाई सरकारले प्राथमिकता दिएको अर्थ के भन्ने विषयहरू हुन्छ र यो विषयको अझ बढी विश्लेषण भनेको बजेट आइसके पश्चात मात्रै गर्न सकिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार। उहाँसँग कुराकानी गर्न सकेनौँ र त्यसकारण सरकारले अहिले जुन क्षेत्रलाई प्राथमिकतामा राख्यौँ भनियो, जस्तो विभिन्न क्षेत्रमा 1000 जनालाई रोजगारी सिर्जना गर्ने भनिएको छ, त्यो नवप्रवर्धन स्टार्टअपहरूदेखि लिएर विभिन्न क्षेत्रमा 1000 जनाहरूलाई रोजगारी सिर्जना गर्ने भनिएको छ। तर अब त्यो रोजगारी सिर्जना गर्ने गरेको बजेट सरकारले दिइदिँदैन, अर्थात् अहिले पनि कैयन राष्ट्रिय गौरवका योजनाहरू छन्, ती योजनाहरू अहिले पनि बजेट नपाएर निर्माण सुस्त या त्यसको लागत बढ्ने र नागरिकले थप शास्ति बेहोर्नुपर्ने अवस्था आइरहेको छ भने त्यो स्रोतको सुनिश्चितता नभएर भएका योजना र हचुवाको भरमा, लोकप्रियताको भरमा, जस्तो एउटा संसदमा एउटा हाँसी ठट्टाकै विषय बन्यो, प्रधानमन्त्री छोरी सुदृढीकरण कार्यक्रम भनेर एउटा योजना आयो। त्यो योजनामा सांसदहरू हाँस्नुपर्ने अवस्था आयो। त्यो भनेको खासमा प्रधानमन्त्री अगाडि राखेर छोरी सुदृढीकरण योजना हो भनेको छोरीहरूलाई सिपमूलक योजना दिने भन्ने हो। तर यसमा पनि हामी के भन्न चाहन्छौँ भने प्रधानमन्त्रीकी छोरीले मात्रै यो योजना नपाउन्, सांसदकी छोरीले मात्रै यो योजना नपाउन्, कुनै नेताकी छोरीले मात्रै यो योजना नपाउन्, यो योजना वास्तविक एकजना किसानकी छोरीले पाउन्, अनि मात्र त्यो छोरी योजना लागू भएको सार्थकता हुन्छ। नीति कार्यक्रममा कस्ता विषय समेटिए यो रिपोर्ट हेरौँ।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले पारित गरेको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त सदनको बैठकमा वाचन गरेका थिए। नीति तथा कार्यक्रममा सरकारले संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सबलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकतामा रहेको छ। उद्योग कल कारखाना व्यवस्थापन गर्न निजी लगानी आकर्षित, लघुवित्त ऋणीको कर्जा पुनः तालिकीकरण र पुनर्संरचना गरिने र यसअघिका घोषणा गरिएका अनावश्यक पूर्वाधारलाई खारेज गर्ने नीति सरकारले लिएको छ। त्यस्तै 2081-82 को दशकलाई कृषिमा लगानीको दशक घोषणा गरेको सरकारले कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व र बजारीकरणलाई जोड दिने भन्दै कृषि इकोसिस्टम सुधार कार्ययोजना कार्यान्वयन गर्ने भएको छ। तीन तहको सरकार र निजी क्षेत्रको सहकार्यमा गाई भैँसी पालनको पूर्वाधार सहितको स्रोत केन्द्र बनाउने र 2 वर्षभित्र खोरेत रोग उन्मूलन गर्ने घोषणा गरेको छ।
कृषि पशुपन्छी पालन र वनको अन्तर्सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गरिनेछ। आर्थिक वर्ष 81-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ।
आगामी वर्ष विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याउने लक्ष्य राखेको सरकारले कर्णाली र सुदूरपश्चिममा बाँकी क्षेत्रमा विद्युतीकरण गर्ने र गरिबलाई निशुल्क बिमा, विद्युतीय चुलो र ट्युबलाइट दिने घोषणा गरेको छ। खाद्य प्रशोधन उद्योग खोल्ने, दैलेखमा पेट्रोलियम अन्वेषण आगामी आर्थिक वर्षमा सक्ने लक्ष्य राखेको सरकारले जग्गा कारोबार मूल्याङ्कन व्यवस्थित गर्न कानुन संशोधन गर्ने नीति लिएको छ।
राष्ट्रिय विद्युत प्राधिकरण प्रणालीमा नजोडिएका र विद्युत पहुँच नपुगेका क्षेत्रमा लघु तथा साना उद्योग, साना जलविद्युत, सौर्य एवं वायु ऊर्जा प्रविधि मार्फत विद्युतीकरण गरिनेछ। आगामी आर्थिक वर्षभित्र कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी क्षेत्रमा विद्युतीकरण गरिनेछ। विद्युत वितरण सब स्टेसनहरूलाई स्वचालित बनाइनेछ।
पहाडमा टाकुरा पर्यटन विकास गर्ने, पर्यटकीय गन्तव्य प्रोफाइल बनाउने, IT क्षेत्रमा 5000 रोजगारी सिर्जना गर्ने, सूचना प्रविधि दशक मनाइने, 1000 युवालाई स्टार्टअप बिजनेस कर्जा दिने, हलिउड र बलिउडका निर्मातालाई नेपालमा फिल्म छायाङ्कनको लागि आकर्षित गर्ने, थप 15,500 हेक्टर जमिनमा सिँचाइ पुर्याउने नीति लिएको सरकारले कोशी र नारायणीमा जल यातायात सुरु गर्ने सम्मका योजना प्रस्तुत गरेको छ। हरेक वर्ष झैँ यस वर्ष पनि सरकारले काष्ठ उद्योगमा आत्मनिर्भर बन्दै आयात प्रतिस्थापन गर्ने घोषणा दोहोर्याउँदा कहिल्यै पुरा नहुने पुँजीगत खर्चमा पनि वृद्धि गर्ने लक्ष्य समावेश गरेको छ। यस्तै 2 घण्टासम्म चलेको नीति तथा कार्यक्रमका क्रममा महिलालाई थप आर्थिक रूपमा सक्षम र सबल बनाउन सञ्चालन गरिएको प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा गर्दा सदनमा हाँसोको फोहरा नै उठेको थियो।
प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। झाँक्री, छाउपडी लगायतका समस्या नियन्त्रण गर्न सामाजिक कुरीति नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ।
नीति तथा कार्यक्रम शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीमा व्यवसायीकरण गर्ने योजनालाई प्राथमिकतामा राखेको छ। आन्तरिक उत्पादन बढाउँदै अर्थतन्त्र उकास्ने कार्यक्रम समावेश गरेको छ भने राष्ट्रिय गौरवको योजना रूपान्तरण गर्ने विकासको आयोजना र एक आर्थिक वर्षमा सकिने आयोजनामा बजेट तर्जुमा गर्ने गरी नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। नीति तथा कार्यक्रम सकारात्मक आएको र यसलाई कार्यान्वयन गर्न लाग्ने सत्ता पक्षको भनाइ छ।
तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सक्नु।
सरकारले प्रस्तुत गरेको आगामी वर्षको नीति तथा कार्यक्रमलाई सत्तापक्षले उत्कृष्ट भएको दावी गरिरहँदा प्रतिपक्षले भने त्यसको खण्डन गरेको छ। यस वर्षको नीति तथा कार्यक्रमले औपचारिकता मात्रै पूरा गरेको र विगतका वर्ष चाहिँ निरन्तरता दिएको भन्दै कुनै नयाँ उत्साह नदेखेको टिप्पणी गरेको छ।
अब अग्रगामी भनेको शब्दमै अग्रगामी भए थाहा छैन। नीति कार्यक्रम एकदम परम्परागत छ। कुनै नयाँ कुरा, नयाँ उत्साह, नयाँ जोस, कुनै नयाँ प्रकाश यसले देखाउन सकेको छैन। एउटा निरन्तरता जस्तो हुन्थ्यो, प्रत्येक वर्ष सरकारले जसरी नीति कार्यक्रम ल्याउँछ त्यसैको निरन्तरताका रूपमा रहेको छ। बरु यसले के महत्त्वपूर्ण कुराहरू बिर्सेको छ, छुटाएको छ।
सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति पौडेलले संयुक्त सदनमा पेश गरेपछि धन्यवाद प्रस्ताव पेश गर्न बसेको बैठक काङ्ग्रेसले अवरोध गरेको थियो। संघीय संसदमा कार्यक्रम प्रस्तुत गरेपछि धन्यवाद ज्ञापनका लागि बसेको प्रतिनिधि सभाको बैठक काङ्ग्रेसले नाराबाजी गर्दै अवरोध गर्यो। यसपटकको नीति तथा कार्यक्रममा पनि सरकारले लोकप्रिय तथा रूपान्तरकारी योजनाहरूको सपना देखाए पनि कार्यान्वयनमा भने चुनौती देखिने निश्चित छ। तर नीति कार्यक्रम र बजेटमा देखिने खाडल यस वर्ष सरकारले पुर्छ वा निरन्तर रहन्छ। त्यसैले नै नीति कार्यक्रम सफल असफल हुने निधो गर्नेछ।
दर्शकवृन्द, अब यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। हाम्रो टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले सम्पर्क गर्न सकेनौँ, उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ। र नीति कार्यक्रम कस्तो आउनु पर्थ्यो, कस्तो आयो, सरकारका प्राथमिकतामा कस्ता विषय परे, कस्ता विषय पर्नु पर्थ्यो, त्यसबारे यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, म डल्लुबरस कार्की बोल्दैछु।
हजुर, के छ यहाँको विचार?
अब विचार राख्नलाई पनि अब यति धेरै तपाईँलाई अप्सन दिनुभएको छ होइन, अब के विचार राख्ने हो भन्ने कुरामा अनौल हुनु भएछ होइन। त्यसले गर्दाखेरि मैले के सोचेछु भने आफ्नो मेरो आफ्नै विचार है, अब के गर्ने भन्ने देशलाई चाहिँ कुन मोडमा लाने, कसरी के गर्ने भन्ने कुरा चाहिँ यो अब के भन्छ पोलिटिकल लिडरदेखि लिएर हरेक कुराले हरेक क्षेत्रले गर्दाखेरि मान्छे के भन्छ आम नागरिकलाई भ्रम फैलाउनेदेखि लिएर मिडियादेखि लिएर सबै भ्रम फैलाउने देखि लिएर केही नगर्ने भयो होइन। अब यो के भन्छ मेरो चाहिँ के विचार छ भनेपछि चाहिँ अब के रवि लामिछानेलाई चाहिँ संसदमा चाहिँ एउटा बोल्नुलाई चाहिँ एउटा
कृपया हामीले नीति कार्यक्रमको विषय उठाएका छौँ, त्यसमै विचार राखिदिनुहोस् है।
अब तपाईँको कार्यक्रममा चाहिँ जे उठाउनु भएको छ नि त्यो उठाउनु लागि तपाईँले चाहिँ अलि यो के भन्छ अनुकूल भएन जस्तो लाग्छ मलाई तपाईँलाई।
हस् हस्, धन्यवाद। टेलिफोनमा यस कार्कीजी हुनुहुन्थ्यो, उहाँले आफ्ना विचार राख्नुभयो।
धन्यवाद।
कृपया यहाँहरूले हामीले उठाएको विषयवस्तुमा विचार राखिदिनु होला। हामीले उठाएको विषयवस्तुमा यहाँहरूले विचार राखिदिनु भयो भने त्यो विचार मजबुत बन्छ र त्यो तार्किक निष्कर्षमा पनि पुग्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
हेलो,
हजुर, कहाँबाट को बोल्नुभयो?
म मित्रबहादुर बस्नेत हो।
हजुर, के छ यहाँको विचार नीति कार्यक्रमबारे?
यो तपाईँको नीतिहरू त वर्षै पछि आउँछ होइन र?
हो हो।
अनि यो तपाईँहरूले सोध्नुहोस् न, यिनीहरूले अहिलेसम्म कुन कुन कानुन नीति ल्याए, कुन कुन लागू गरे अहिलेसम्म? अनि केपी ओलीको पालामा पनि ल्याएको थियो, यसो फुलका गमलाहरू सफा गर्न त लायो, 3 महिनासम्म लायो, त्यहाँदेखि उता के खायो होला नि तिनीहरूले? 3 महिना खाँदा त्यहाँदेखि उता उपरान्त महिना कति महिना रह्यो, त्यो के नखाइकन बाँचिन्छ? जनतालाई दिनुपर्ने के हो राहत? उद्योग कल कारखाना खोलेर रोजगारी दिने होइन र? अनि भुइँ सफा गर्ने, गाडी सफा गर्ने, फुलका गमला सफा गरेर रोजगारी दिए भनेर हावा पिटेर हुन्छ?
हो।
यो झुटको खेती बन्द गर्नुपर्छ यिनीहरूले। 34-35 वर्ष भयो युवालाई झुटको खेती गरेको, यो झुटको खेती अब चल्दैन।
हो।
जनता युवा युवती बेचिसके, गाउँ शून्य भयो। अनि हाम्रो थाप्लामा 1 लाखभन्दा बढी ऋण हुन आँट्यो, अनि ती पैसा कहाँ गयो?
राष्ट्र जनताले तिरेको कर कहाँ छ, कसको खल्तीमा छ? जनतालाई रोजगारी दिनु पर्दैन? राणा शाहले खोलेका उद्योग कल कारखाना कहाँ गए, कहाँ लगेर बेचेर खाए काङ्ग्रेस एमाले माओवादीले?
हो।
अरबौँ खरबौँको क्षति पुर्याउने को हो? माओवादी र काङ्ग्रेस होइनन्? राम्रो काम गरेको भए काङ्ग्रेसलाई दुई तिहाई जनताले दिएको थियो होइन र?
हो।
अनि त्यो दुई तिहाई दिएको बेला के हेरेर बस्यो? किन विकास गरेन? किन चाहिँ माओवादीलाई जङ्गल पठायो र खरबौँको क्षति बनायो, जनता अङ्ग भङ्ग बनायो? अनि ती गरिब जनताले के पाए? बन्दुक उठाएर हिँड्ने घाइतेहरूले के पाए? दुबई र मलेसिया साउदीमा 50-60 डिग्रीमा काम गर्नु परेको छ, अनि रेमिटेन्स खाएर अनि भिआइपी बन्ने, यसरी विकास हुन्छ?
हो। हस्
अर्कैको।
हस् नेत्रजी, यहाँको विचारका लागि धन्यवाद छ। नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। मैले पृष्ठभूमिमा पनि भनेको थिएँ कि यो बन्द उद्योगहरू, रुग्ण उद्योगहरू खोल्ने विषय सरकारको हरेक वर्षको नीति कार्यक्रममा आउने विषय हो यो। तर यिनीहरू अब उहाँले भने जस्तो बेचेर खाइसकेको विषय आज कसैले पुनर्सञ्चालनमा ल्याउँछु भनेर आउने विषय हो। अनि यो आउने भनेको हरेक पटकको नीति कार्यक्रममा मात्रै हो, उद्योग खुलेर आउने चाहिँ होइनन्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, म झापाबाट छविलाल खतिवडा।
हजुर, के छ खगेन्द्रजीको विचार?
म छविलाल खतिवडा।
छविलाल भन्नुभयो?
हजुर हजुर।
हजुर, के छ यहाँको विचार कृपया?
अब यो नीति कार्यक्रम आयो भन्दा पनि अब जतिचोटि पहिलेका सरकारहरूले जति नीति कार्यक्रम ल्याए त्यो कार्यान्वयन एक त हुँदै हुँदैन।
हो।
तल्लो वर्ग लक्षित र किसान लक्षित कार्यक्रम कहिले पनि ल्याउन सकेको छैन। जति बजेट बनिन्छ घाटा बजेट बनिन्छ र जति बजेट आउँछ देशलाई कति ऋण थपियो भन्ने चाहिँ जनताले महसुस गरेको हुन्छ। अब यो नेपाली जनतालाई कर लाउन चाहिँ सरकार माहिर छ, तर जनतालाई डेलिभरी दिन चाहिँ कन्जुसाइ गरिराखेको छ जति सरकार आए अहिलेसम्म।
हो हो।
र कर्मचारी, केही कर्मचारी र केही व्यापारी र नेताहरूलाई मात्रै यो बजेटले छोएको छ। तल्लो लक्षित वर्ग चाहिँ अहिलेसम्म सरकारले बजेट ल्याउन सकेको छैन। किसानलाई तपाईँको जहिले पनि मारेको छ, बाहिरी आयात खुल्ला गरिदिएको छ। यहाँको किसानले उत्पादन गरेका सामानहरू चाहिँ कहिले सडकमा फाल्नु परेको छ, कहिले तपाईँको खेतैमा कुहाएर फाल्नु परेको छ, कहिले घरैमा कुहाएर फाल्नु परेको छ। त्यो सामान पनि बिक्री हुँदैन। त्यो नीति नै गलत छ सरकारको।
हो।
नेपालले उत्पादन गर्ने जति जति वस्तुहरू छ त्यो निर्यात चाहिँ आयात चाहिँ बन्द गरिदिनु भयो भने अनि किसानलाई अलिकति फाइदा हुन्थ्यो, त्यो पनि गर्न सकेको छैन। पोहोर तपाईँको किसानलाई सहुलियत दरमा ऋण भनेर ल्यायो, त्यो किसान भन्दा पनि बिचौलियाहरूले झोलामा कागजपत्र मिलाएर माथि माथि नै खाएर चाहिँ सके, तल्लो वर्गको किसानलाई केही दिएको छैन।
हो।
अब सबै यो कुरो नेपालको राजनीतिकमा सबै सेटिङमा हुन्छ, यो अर्थतन्त्र पनि सबै सेटिङमा हुन्छ। भोलिका दिनमा बजेट आउँदै गर्दा कुन कुन व्यापारीले कहाँ कसरी मिलाउनु पर्नेछ अहिले नै सेटिङमा मिलिसकेको छ। त्यो भएर नेपाली जनतालाई यो बजेट आए पनि, नीति तथा कार्यक्रम जस्तो आए पनि हर्ष न कागलाई बेलपाको हर्ष त विषद मात्रै भएको छ है सर।
हस्, यहाँको विचारका लागि धन्यवाद। पक्कै पनि उहाँले उठाएको विषय हामीले कृषि दशक घोषणा गरियो भनिरहँदा मैले बजेट व्यवस्थापनको विषय त अघि भनि नै सकेँ, तर नेपाल कृषिमा आत्मनिर्भर आज भएको होइन, उहिल्यैदेखि भइसकेको हो नेपाल कृषिमा आत्मनिर्भर। यदि नेपाल कृषिमा आत्मनिर्भर हुँदैन थियो, बाहिरबाट ल्याएरै तरकारी खानुपर्ने अवस्था थियो भने नेपालका किसानले सडकमा दुध पोख्नुपर्ने, सडकमा तरकारी फ्याँक्नुपर्ने अवस्था कहिल्यै पनि आउँदैन थियो। यदि नेपालमा उत्पादित तरकारीलाई नेपालमै रोक्न सक्ने हो, नेपालमा उत्पादित खाद्यान्न र जो बाँझो राख्ने भनिएको खेत उनीहरूले खेतीयोग्य बनाउने भनेर नीति ल्याउने गरेका छन्। विदेश पठाइएका नेताका छोराछोरीहरूलाई नेपाल भित्र्याएर आफै मार्फत सुरुवात गरेर बाँझो जमिनलाई खेतीयोग्य बनाउने जबसम्म चेष्टा राजनैतिक नेतृत्वले गर्दैन तबसम्म कृषिमा जति आधुनिकीकरणको नारा लगाए पनि त्यो ओहियात नारा हुन्छ। नेपालमा विदेशबाट आयात हुने तरकारी र खाद्यान्नमा प्रतिबन्ध मात्र लगाइदिनुपर्छ। नेपालमा पर्याप्त रूपमा फल्छ, यदि फल्दैन भने पनि बाँझो खेत बनाएर खान किसानहरू बाध्य हुन्छन्, जनता बाध्य हुन्छन्। खानै पाइएन भने गरी खान खेत छ भने खेत गरेर त खान सकिन्छ नि भन्ने भाष्य निर्माण हुन्छ, मनोबल निर्माण हुन्छ। त्यति नगर्दासम्म सरकारले नीतिगत रूपमा पनि कहिलेकाहीँ कसिलो बनिदिनुपर्छ, तब पनि मान्छेमा काम गर्ने बानी र गरी खानुपर्छ भन्ने बानी विकसित हुन्छ। त्यसकारण यस्ता सामान्य सामान्य विषयहरूमा नीति कार्यक्रमले छुँदैन, जनतालाई छुँदैन। जनतालाई छुने एक दुई मात्रै पनि कार्यक्रम ल्याइदियो भने नीति कार्यक्रम सफल हो। अरू योजना सफल हुन् कि नहुन्, तर जनतालाई छुने योजना जबसम्म सफल बन्दैनन् तबसम्म नीति कार्यक्रम असफल हो। मैले अघि पनि भने कि नालायक नेतृत्वका रूपान्तरणकारी र सपना देखाउने योजनाले देश विकास हुन सक्दैन। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।